सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसद रामवीर मानन्धरले गुठी संस्कृतिलाई सामन्तवाद भनेको भन्दै सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल बाँस्कोटाले राजीनामा दिनुपर्ने बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लबको साक्षात्कारमा बोल्दै उहाँले गुठी विधेयकको विरोधमा सडकमा ओर्लिएका जनताको माग सम्बोधन गर्नुको सट्टा मन्त्री बाँस्कोटाले आगोमा घिउ थप्ने अभिव्यक्ति दिएको भन्दै राजीनामा दिनुपर्ने तर्क गर्नुभयो। मन्त्री बाँस्कोटाको भनाइले गुठी संस्कृतिको अपमान गरेको, धर्म र जातबीच लडाईँ गराउन खोजेको भन्दै उहाँले अपमान गर्ने विभागीय मन्त्री र सरकारका प्रवक्ताको दिनगन्ती सुरु भएको चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, मन्त्रीहरूको दिनगन्ती सुरु हुन्छ, याद गर्नुहोस्। गणतन्त्रको पनि दिनगन्ती सुरु हुन्छ कि भन्ने हामीलाई चिन्ता लागिरहेको छ।
गुठियारहरूलाई जसरी आज एउटा चाहिँ आक्षेप र जुन एउटा चाहिँ अपमान गरेको छ, यो अपमानको म चाहिँ भन्छु मन्त्रीहरूको दिनगन्ती सुरु हुन्छ, याद गर्नुहोस्। यो दिनगन्ती मात्र होइन, तपाईँ लाइभमा सुनिरहनुभएका सम्पूर्ण आदरणीय मानवहरूलाई भन्छु म, राज्यमा बल्ल बल्ल आएको चाहिँ गणतन्त्रको पनि दिनगन्ती सुरु होला भन्ने डर हुन्छ हेर्नुहोस् हामीलाई। किनभने आज नेपाल भनेको यस्तो देश हो जुन देशमा धर्म र जातको कहिले लडाइँ लडेको छैन। आज साम्प्रदायिक दङ्गाको लागि चाहिँ यो प्रयास हो गुठीले चाहिँ गर्नु खोजेको, गुठीका साम्प्रदायिकहरू चाहिँ उल्झाउनु खोजेको, संस्कृतिलाई ध्वस्त पारेर कि एक आपसको चाहिँ लडाइँमा चाहिँ निम्त्याउन सरकार अगाडि बढेको हो। यदि हो भने तपाईँ त्यो सरकारको प्रवक्ताले चाहिँ जिम्मा लिनुपर्छ। आज जसलाई सामन्त भनेको छ उहाँले चाहिँ त्यो सामन्त होइन भनेर चाहिँ कि शब्द फिर्ता लिनुहोस्, होइन भने राजीनामा गर्नुपर्छ। हेर्नुहोस्,
सांसद मानन्धरले सरकारले गुठी विधेयक फिर्ता नलिए काठमाडौँमा आन्दोलन चर्काउने चेतावनी दिनुभयो। उहाँले विधेयक फिर्ताको विषयलाई सरकारको प्रतिष्ठासँग जोड्ने काम भयो भने त्यसले सरकारलाई नै नोक्सान पुर्याउने दावी गर्नुभयो। उहाँले 240 वर्षे राजतन्त्रलाई फाले जस्तै जनताले यो सरकारलाई पनि फाल्ने चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, मन्त्री पद्मा अर्यालले पनि यो कुरा बुझ्नुपर्छ, सुन्नुपर्छ। फेरबदल गरेर कसैको इज्जत र जात जाँदैन। जात र इज्जतको लागि गर्या हो भने गर्नुहोस्, केही फरक परेन, तर त्यो जात र इज्जत पनि यो देशबाट निकाला हुन सक्छ है फेरि, किनभने 240 वर्षको राजतन्त्रलाई निकाल्ने हामी जस्तै कार्यकर्ता हुन्, नेपाली जनता हुन्। त्यसकारण यसलाई ठुलो स्वरले भनियो भन्ने नठान्नुहोला। यदि यो विधेयकबारे 2 गते प्रधानमन्त्रीले केही बोलेनन् भने 4 गते हेर्नुहोला। फेरि पनि मैले दोहोर्याएर भने 4 गते पर्खेर बस्नुहोस्। 4 गते उपत्यकामा तपाईँ हामीले सोचेको जस्तो दिन हुने छैन।
नेपालीहरूलाई चाहिँ साँच्चै नै जुराउने प्रयास छ भने मन्त्री पद्मा अर्यालले पनि यसलाई कुरा बुझ्नुपर्छ, सुन्नुपर्छ र यसलाई फेरबदल गरेर कसैको इज्जत र जात जाँदैन। यो जात र इज्जतको लागि चाहिँ गरेको हो भन्दाखेरि तपाईँ गर्नुहोस्, केही फरक परेन, तर त्यो जात र इज्जत पनि यो देशबाट चाहिँ निकाल्नु हुनसक्छ है फेरि। किनभने 240 वर्षको राजतन्त्रलाई निकाल्ने हामी जस्तै कार्यकर्ता हौँ, नेपाली जनता नै हो। त्यस कारण यसलाई ठुलो स्वरले भन्यो भने नठान्नु होला। यदि यो विधेयक 2 गते चाहिँ प्रधानमन्त्रीले के बोलेन भने 4 गते हेर्नु होला। फेरि पनि मैले दोहोऱ्याएर भने 4 गतेको दिन तपाईँहरू पर्खेर बस्नुहोस्। काठमाडौँ उपत्यकामा तपाईँहरूले सोचेको जस्तो दिन हुँदैन।
सँगसँगै राज संस्था विरुद्ध लडेर आएकाहरूमाथि नै सरकारले दमनको नीति लिएको भन्दै उहाँले आक्रोश पोख्नुभयो। उहाँले भन्नुभयो, आफ्नो औकात नबिर्सिनुहोला। काठमाडौँमा कसरी बस्नु भएको थियो, के गर्नुभएको थियो, के खानु भएको थियो, कुन घरमा सुत्नु भएको थियो, कसरी संरक्षण थियो, त्यो ख्याल गर्नुहोला।
240 वर्षको राजतन्त्रलाई निकाल्ने हामी जस्तै कार्यकर्ता हौँ, नेपाली जनता नै हो। त्यस कारण यसलाई ठुलो स्वरले भन्यो भने नठान्नु होला। यदि आज आफ्नो औकात र हैसियत नबिर्सिनु होला। काठमाडौँमा कसरी बस्नु भएको थियो, के गर्नु भएको थियो, के खानु भएको थियो, कुन घरमा चाहिँ सुत्नु भएको थियो, कसरी चाहिँ संरक्षण थियो, त्यो चाहिँ ख्याल गर्नु होला, याद गर्नु होला। काठमाडौँ उपत्यकामा जन्मेको एउटा नेवार समुदायको चाहिँ छोरा हुनु र त्यसले चाहिँ के भन्दाखेरि यो पद जाला भन्ने डरले चाहिँ यो पार्टी हो कि भन्ने चाहिँ होइन। पहिला मेरो यो जमिन चाहियो, यो जमिनै छैन भने तपाईँ कहाँ हो, आकाशमा उडिरहने हो र? पार्टी कहाँ हो कहाँ हो भोलि त। हिजो थियो नि त राजतन्त्र थियो, के राणा शासन थियो, थिएन र भोलि। अझ त्यसको विरुद्ध लडेर आएका मान्छेहरू जनतालाई नै दुःख दिने कुराहरू गर्छ, जनताका धरोहर र संस्कृतिलाई चाहिँ बिगार्ने कामहरू गर्छ भने होला कम्युनिस्टहरूले चाहिँ चाइनाका उदाहरण हुन सक्ला, सांस्कृतिक क्रान्तिको कुराहरू चाहिँ उहाँहरूले चाहिँ देखाउन सक्ला, तर कम्युनिस्टहरू चाइनाको जस्तो विकास निर्माणमा पनि जानु पऱ्यो क्या। खालि यो संस्कृतिलाई ध्वस्त गर्नेको लागि मात्रै कम्युनिस्टहरू होइन।
प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधानले गुठी विधेयक फिर्ता नभए सरकार सङ्कटमा पर्ने चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, सरकारले बुझोस्, राजा फाल्ने शक्तिले तपाईलाई फाल्ने मात्रै होइन, तपाईलाई मासमा ल्याएर धुलो पिठो बनाउँछ जनताले। याद गरोस् यो सरकारले।
त्यहाँ सरकारले बुझोस्, म यही सञ्चारमा भन्न चाहन्छु, राजा फाल्ने शक्ति त्यो जनशक्तिले तपाईँ फाल्ने मात्र होइन, तपाईँलाई मासमा ल्याएर धुलो पिठो बनाउँछ जनताले। याद गर्नुहोस्, अहिलेको सरकारले हामीले गाह्रो छ अहिले किन राम्ररी बोल्ने हुन्छ, हामी अहिले जनप्रति हो, जनताले जे भन्छ त्यसमा जाने हो जनताको। हामी जनप्रति, हामी काङ्ग्रेस कम्युनिस्टको यहाँ बोलेको छैन।
उहाँले भूमिगत बसेर हुर्केका कम्युनिस्ट नेताहरूले आश्रय दिने नेवार समुदायलाई नै अपमान गर्नु विडम्बनापूर्ण भएको टिप्पणी गर्नुभयो।
कम्युनिस्ट पार्टी भूमिगत बसेर हुर्केका नेताहरू हुन्। अहिले केपी ओली भूमिगतै बसेको एउटा नेवार घरमा, अहिले उहाँ सामान्य प्रधानमन्त्री हुनुहुन्थ्यो। हाम्रा शेरबहादुर देउपाजी अहिलेको पार्टी सभापति रामचन्द्र पौडेल, हाम्रो वरिष्ठ नेता कृष्णप्रसाद सिटौला भूमिगत बसेको छैन। उहाँले वास्तवमा भन्ने हो, यो गुठीको बारेमा नेवार कल्चर त्यति ज्ञान नै छैन। किन नेवारसँग बसेको नेवार ज्ञान हुन्छ। तर हाम्रा चाहिँ यही अहिले कम्युनिस्ट पार्टीका बहुसङ्ख्यक नेता नेवार घरमा बालमा बसेर होइन, त्यो अवस्था अहिले चित्रण गर्न सक्यो हाम्रो हामीले कसरी बसेछ भनेर। अनि हाम्रै छोरीबेटीसँग बिहा गरेर अनि ज्वाइँ भएर आइसकेको प्रत्येक जात्रा होइन मठ मन्दिर पूजामा नख भन्छ हामी, नखत्या। नखत्या भनेको के भने हरेक जात्रामा त्यो ज्वाइँलाई नातेदार बोलाएर भोज खुवाउँछ हामी होइन। त्यो नखत्यामा प्रत्येक नेवारको नखत्या हो, मानवको छुट्टै नखत्या हुन्छ, श्रेष्ठको छुट्टै नखत्या हुन्छ होइन, ब्राह्मणको छुट्टै नखत्या हुन्छ, बुद्ध मार्गी हिन्दू मार्ग छुट्टै नखत्या हुन्छ। त्यो नखत्यामा आउँदाखेरि सोध्छ कि थाहा नपाउने त्यो चाहिँ अब हाम्रो ब्राह्मण चाहिँ नि होइन ज्वाइँहरूले यो के हो यो भन्दाखेरि त त्यहाँ उहाँको ससुराले, सासूले, दाइ भाइले यो नखत्या भनेको यो हो, योसँग जोडेको भनेर उसले सबै विस्तार सुनाएको हुन्छ। हाम्रो सामान्य प्राण त नेवार कल्चर बारेमा उहाँ अनभिज्ञ हुनुहुन्न।
संस्कृतिविद डाक्टर गोविन्द टन्डनले सरकारले सबैको सहमतिमा राष्ट्रिय गुठी आयोग गठन गरेर निजी र सार्वजनिक गुठीको सञ्चालन गरी सम्पदाको संरक्षण गरी परम्परालाई कायम राख्नुपर्ने तर्क गर्नुभयो।
त्यसपछि एउटा राष्ट्रिय गुठी आयोग जस्तो गठन गरेर त्यसमा चाहिँ विभिन्न क्षेत्रका महीको हितको लागि, किसानको हितको लागि, त्यसपछि चाहिँ धर्म संस्कृतिसँग सम्बद्ध सरकारवालाहरू सबै रहेर एउटा राम्रो टिम बनेर ल यसो गर्दा गएपछि हाम्रो राम्रो हुन्छ भन्ने किसिमबाट चाहिँ सबैको सहमतिमा यो त असाध्यै राम्रो चिज आयो भन्ने किसिमले गयो भने मलाई लाग्छ अहिलेको बेलामा एक नेपालीले अर्को नेपालीको चाहिँ अहित होस् भनेर कसैले पनि सोच्नु हुँदैन र सोच्न पनि हुँदैन। त्यसैले त्यो धारणाले हाम्रो चाहिँ सम्पदा, हिजोको सम्पदा पनि जोगिने, नयाँ सम्पदा बन्नलाई पनि प्रेरणा हुने र भएको परम्पराहरूलाई पनि चाहिँ तलपितल नपार्ने, सरकारी निकाय चाहिँ नियमन गर्ने जस्तो गरेर चाहिँ निजी गुठीहरूको सञ्चालन, सार्वजनिक गुठीहरूको सञ्चालनमा जाने हो भनेदेखि राम्रोसँग चाहिँ हाम्रा मठ मन्दिरहरूको सञ्चालन हुन्छ।
गुठी विधेयकको सडकदेखि सदनसम्म विरोध हुँदै आएको छ। राजधानी लगायत मुलुकका विभिन्न स्थानमा दिनौंजसो गुठी विधेयकको विरोधमा प्रदर्शन हुँदै आएको छ।